म चाहिँ यो भिडियोमा तपाईहरुलाई स्पिकर पाइसके पछाडि स्पिकरलाई कसरी सेटअप गर्ने अथवा वाइफाई फेरि चेन्ज गर्नुभयो, सिम चेन्ज गर्नुभयो भने कसरी चाहिँ रिसेटअप गर्न सक्नुहुन्छ भनेर यसलाई चाहिँ एउटा भिडियो बनाइराखेको छु मैले, हैन। सो युट्युबमा हेर्नुभयो भने चाहिँ तपाईले यहाँनिर एउटा अथवा यहाँनिरको एउटा बटनमा चाहिँ हामीले पिनले प्रेस गरेर चाहिँ रिसेट गर्न मिल्थ्यो। प्राय चाहिँ मलाई कल आइरहेको भने यो रिसेट भएन त युट्युबमा हेर्दाखेरि भन्ने हुन्छ। सो यो स्पिकरलाई चाहिँ रिसेट गर्नलाई कसरी रिसेट गर्नुपर्छ त भन्दाखेरि अब यो मानौँ स्पिकर अन छ, यसलाई अफ गर्ने अनि त्यस पछाडि यो माइनस र प्लस बटनलाई चाहिँ एकैचोटि प्रेस गर्ने अनि होल्ड गरी नै राख्ने प्रेस गरेर अनि यसलाई स्पिकरलाई चाहिँ अन गरिदिने।
कृपया यस उपकरणलाई पुनः सेटअप गर्नुहोस्।
ओके, अब यसलाई चाहिँ हामीले सेटअप गर्नको लागि रेडी भयो है। अब म तपाईहरुलाई चाहिँ मोबाइलको डिस्प्लेमा लिएर जान्छु है त। भइसकेपछि वाइफाई मोडमा जान्छ। G1WP भनेर एउटा नम्बर लेखिएको छ, त्यसलाई चाहिँ एकचोटि ट्याप गर्ने अनि तपाईको जुन यो G1WP लेखेको एउटा नम्बर लेखेको छ त्यो नै तपाईको स्पिकरको पासवर्ड हुन्छ, त्यसरी बुझौँ है त। कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसके पछाडि कुनै कुनै डिभाइसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कनेक्ट हुने बित्तिकै डाइरेक्ट एउटा पेजमा लिएर जान्छ, त्यहाँबाट सेटअप गर्न सकियो हैन। कसैको चाहिँ डिभाइसमा चाहिँ यो डाइरेक्ट सेटअप हुँदैन, त्यसमा चाहिँ कनेक्टिङ विदाउट नेटवर्क भनेर भनिरहन्छ। यो हाम्रो सेटिङको बटन छ, त्यसलाई एकचोटि प्रेस गर्ने अनि तलपट्टि एउटा म्यानेज राउटर भनेर लेखेको छ, यहाँनिर क्लिक गर्ने बित्तिकै यो पेजमा आउँछ। गेट स्टार्ट गर्ने। त्यस पछाडि GSM मोड र वाइफाई मोड भनेर भनेको छ। GSM मोड भनेको चाहिँ तपाईको पसलमा वाइफाईको सुविधा छैन भने तपाई सिम लगाएर गर्नुहुँदैछ भने चाहिँ सेटअप गर्नुहुँदैछ भने GSM मोडमा चाहिँ सिमबाट चलाउनुहुन्छ भने GSM मोड सिलेक्ट गर्नु पर्यो। होइन म GSM मोडबाट चलाउँदिनँ, म वाइफाईबाटै चलाउँछु भन्नेले चाहिँ वाइफाई मोडबाट क्लिक गर्नु पर्यो। त्यसो नेक्स्ट गर्ने। तपाईँको लिस्ट सो हुन्छ, जस्तो मेरो यहाँ माथिपट्टि छ त्यसलाई मैले क्लिक गरेँ। तपाईँको वाइफाईको पासवर्ड के छ त्यो पासवर्ड तपाईँले यहाँ राख्ने होइन, त्यस पछाडि कन्टिन्यू गर्ने। ओके, यहाँबाट कन्टिन्यू भयो। कन्टिन्यू भएपछि थोरै स्पिकरले टाइम लिन्छ।
नेटवर्कमा जडान भएको छ।
ओके, अब नेटमा फाइनली जडान भइसक्यो।